भारतले एक दिन नुन दिएन हाम्रो चुलो चल्दैन, एक दिन चिनी दिएन हाम्रो चिया पाक्दैन। यो अवस्था सिर्जना गर्नुमा 70 वर्षदेखि यहाँको राजनीति कारण हो। जब हामी भारतसँग निर्भर हुँदै गयौँ हाम्रो गरिबी प्रतिशत ओह्रालो लाग्दै गएको छ, पेट भरिँदै गएको छ तर गरिब हुँदै गएको छौँ। कुनै पनि कुरा ध्वंस बनाएर फेरि नयाँ कुनै पनि मुलुक भएको छैन। के माओवादीले हिजो ध्वंस गरेर नयाँ नेपाल बनाउन आएको होइन, भयो त केही? त्यो भएर यस्ता अराजकताको पछाडि अथवा यस्ता विषय सुन्ने नै होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। सुनौलो संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। आजको सुनौलो संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक विनोद त्रिपाठी हुनुहुन्छ। उहाँसँग रहेर समसामयिक राजनीतिक विषय, के कूटनीतिक विषय र छिमेकी राष्ट्र भारतसँग हामीले अपनाउनु पर्ने कूटनीतिक प्रावधानहरूका विषयहरूमा आज हामीले अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
अब कार्यक्रमको सुरुवाती हामीले अब जाजरकोट र पश्चिम रुकुममा हामीले भूकम्पको जुन हामीले एउटा आताताई भोग्नु परेको छ, यो समयमा देश दुनियाँभरबाट हामीलाई सहयोग रकम उठिरहेको छ। त्यसमा पनि चीनले सुरुवाती चरणमा हामीलाई 10 करोड रुपियाँको चाहिँ सहयोग गर्ने सामग्री, 10 करोड रुपियाँको चाहिँ राहतको सामग्री सहयोग गर्ने भनेर घोषणा गर्यो। त्यसपछि लगत्तै भारतले 16 करोड बराबरको सामग्री सहयोग गर्ने भनेर घोषणा गर्यो। सुरुवाती चरणमा विशेष गरी हाम्रा नेताहरू र हाम्रो सम्बन्ध चीनसँग भन्दा बढी भारतसँग हो भनेर हामीले पटक पटक भनिन्छ, चाहे त्यो सांस्कृतिक रूपमा, धार्मिक रूपमा र सीमा, खुला सीमामा जोडिएको हामी एकदमै टचेबल भएको मुलुकको रूपमा। तर चीनले सुरुवाती चरणमा घोषणा गर्यो, भारतले किन गरेन? र चीनले गरिसके पछाडि के हदसम्म 6 करोड बढी रकमको चाहिँ सामग्री भारतले बढी सहयोग गर्ने घोषणा किन गर्यो? यसको चाहिँ भित्री कारण के हो, भित्री छुरो कुरो के हो, भारतले हामीलाई हेरेको दृष्टिकोण के हो?
धन्यवाद दिवसी। खास गरी भारत र चीनले हाम्रा भूकम्प पीडितहरूलाई गरेको सहयोगप्रति हामी आभार व्यक्त गरौँ, उहाँहरूलाई हामी धन्यवाद दिउँ, किनभने हामीलाई यो बेलामा सहयोग चाहिएको छ, जताबाट भए पनि सहयोग आएर पीडितहरू कहाँ पुग्नु परेछ।
हजुर,
यसमा हामी दुवै देशलाई धन्यवाद दिनुपर्छ। तर यो भित्रका रहस्य जसरी तपाईँले
हामीलाई त हाम्रा नागरिकहरूको व्यथामा पीडामा मलम लगाउनु छ।
कूटनीतिक विषयमा कुरा गर्नुभयो, यो वर्षौँदेखि चल्दै आएको विषय छ। वर्षौँदेखि कहाँबाट चल्दै आएको छ भने 2007 साल पछाडि हामी फर्कनुपर्छ। त्यो अगाडिको पाटोमा धेरै फरक छ हाम्रो कूटनीतिक सम्बन्ध। त्यो बेलासम्म हामी अलग ढङ्गको नेपाल चलायौँ र त्यस पछाडि हाम्रो अलग नेपाल हुँदै आयो। हामी 2010 सालमा हाम्रो सिमाना जुन चाइना र नेपालको सिमानामा भारतीय सेना थियो, त्यो बेलामा किन भारतीय सेना थियो अहिलेको नेपाली धेरैलाई थाहा छैन। त्यो बेलामा भारतीय सेना आउनुको कारण यिनै दुवै राष्ट्रको स्वार्थ थियो। नेपालमा भारतीय सेना थियो भन्दा कल्पना गर्दा अहिलेको नेपालीहरूलाई नौलो लाग्न सक्छ, तर हाम्रो उत्तरी सिमानामा भारतीय सेना आएर बसेको थियो। पछि आएर त्यो 2026 सालमा आएर राजा वीरेन्द्रले सब के अरे राजा महेन्द्रले त्यो सबै हटाएर भारत नै फर्काएर पठाइदिए।
महेन्द्रले।
त्योभन्दा अगाडि हामी कूटनीतिक सम्बन्धतिर जानुपर्ने हुन्छ, किनभनेदेखि हामीले सङ्केत गर्न खोजेका कुरा, लेखेका कुरा या बोलेका कुरा किन चाइनाभन्दा लोकप्रिय बन्न चाहन्छ भारत भन्ने कुराहरू आउन सक्छन्, किनभने यो विषय धेरैपटक उठेको, हाम्रो भित्र पनि धेरै बहसहरू चलेको छ। त्यो यी दुईटा मुलुकको राजनीतिक, भौगोलिक र सामरिक द्वन्द्वमा नेपाल कसरी पेलिन्छ भन्ने कुरा उदाहरण यो हो। 10 करोड चाइनाले सहयोग गर्दै गर्दा 16 करोड भारतले सहयोग गर्दाखेरि फाइदा हामीलाई नै भएको हो। तर यसमा स्वार्थको कहाँनिर देखिन्छ भने नेपालसँग स्वार्थ के छ थाहा छैन, तर साउथ एसियामा पार्ने प्रभाव र यसले पार्ने देशहरूको सम्बन्धमा हामी जानुपर्ने हुन्छ। नेपाल जसरी नेपाल मात्र होइन, यो साउथ रिजनमा केही मुलुकहरू भारतसँग धेरै असहमत राख्छन्, श्रीलङ्का पनि असहमत राख्छ, नेपाल पनि कतिपय सन्दर्भमा असहमत राख्छ, विरोधमा त पाकिस्तान लगायतका मुलुकहरू भइहाले।
जस्तो कि
अहिले पनि भारत यो क्षेत्रमा आफ्नो एउटा कब्जा चाहन्छ। त्यो कब्जा चाहनको लागि नेपाली जनजनमा हामीले सहयोग गऱ्यौँ भन्ने एउटा उसले पार्न खोज्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, 2032-33 सालदेखिबाट हाम्रो उत्तरी क्षेत्रमा हाम्रा थुप्रै गुम्बाहरू छन्। गुम्बामा हाम्रा धेरै विद्यार्थी छैनन्, हाम्रा त्यहाँ सम्भवतः मलाई लाग्छ 100-150 जना पनि छैनन्, ती ठुला ठुला करोडौँका बिल्डिङहरू बनाएका छन्। ती करोडौँका बिल्डिङहरू कुनै चाइनाले आएर बनाएको होइन, भारतले बनाएको छ। मुस्ताङ लगायतका थुप्रै जिल्लाहरूमा म ती प्रत्यक्ष त्यहाँ देखेको छु, ती क्षेत्रहरू म घुमेको छु। अनि हाम्रो त तराई क्षेत्र त जर्जर छ अहिले पनि, तपाईँको हाम्रो त गरिबीको दलदलमा छ, जनसङ्ख्या त्यति नै बाक्लो छ, त्यहाँ अशिक्षा छ, बालबालिका पढ्न पाएका छैनन्।
हो हो,
तर तराई क्षेत्रमा भारतीय लगानी कम छ, हिमाली क्षेत्रमा भारतीय लगानी ज्यादा छ।
बढी छ।
यसको किन प्रभाव हो भनेदेखि चाइनातर्फको क्षेत्रमा भारतले आफ्नो प्रभाव सुरुबाटै पार्न चाहेको, सुरुबाटै यो एउटा कूटनीतिक रूपमा भन्नुहोस् या सामरिक रूपमा चाइना र भारतको द्वन्द्वमा नेपाल पेलिएको सन्दर्भमा नेपाललाई हालेको चाराले अरूलाई पार्ने प्रभाव पनि हो यो। त्यस कारणले हाम्रो यो सहयोगको विषयमा
अहिले जस्तो मेरो मूलभूत प्रश्न, जहिले पनि जस्तो नेपाललाई गर्ने सहयोगका सन्दर्भमा, आर्थिक सहयोगका सन्दर्भमा, यो भूकम्प छोडेर अरू वार्षिक रूपमा गर्ने फन्डिङका सन्दर्भमा पनि चाइना चाहिँ किन भारतभन्दा अगाडि बढ्न चाहँदैन र भारतको नै बढी चाहिँ जस्तो आर्थिक महाशक्तिका हिसाबले हेर्ने हो भने त चाइना त दोस्रो महाशक्ति हो, चाहिँ भारत छिमेकी राष्ट्र भारत फिफ्थ महाशक्ति हो, तर चाइना चाहिँ भारतभन्दा हामी टपमा जानुपर्छ भन्ने किन चाहँदैन?
हजुर एकपटक मैले एउटा पढेको थिएँ, भारतीय पूर्व प्रधानमन्त्री आइके गुजरालले साथी फेर्न सकिन्छ छिमेकी फेर्न सकिँदैन भन्ने विषय एउटा उठान गरेको थिएँ।
हजुर,
त्यो एउटा बुक मैले पढाएको थिएँ। पछि त यो विषयलाई हामी छिमेकी फेर्न सक्दैन भन्ने विषयमा धेरैले यसलाई विश्लेषण गर्दै आए।
हो हो हो
यसमा खास यो सन्दर्भ नेपालसँग लागू हुन्छ, किनभनेदेखि नेपाल र भारतको सम्बन्ध हामी धेरै किन भारतमुखी भयौँ भन्ने विषयलाई हाम्रो राजनीति परिवर्तनसँग जोड्नुपर्ने हुन्छ। कुनै बेला तपाईँ हामीले पढेको वा जानेको भन्ने विषयमा हामी धेरै उत्तरतर्फ फर्केका थियौँ। त्यो बेलामा हाम्रो कारोबार धेरै उत्तरतर्फ हुन्थ्यो।
हो हो।
जति बेला 2004 सालमा नेपालको संविधान बन्नुभन्दा अगाडि अलिकति हामीले हेऱ्यौँ भने हाम्रो राजनीतिक कूटनीतिक सम्बन्ध उत्तरतर्फ थियो। पहिलो हाम्रो संविधान बन्यो 2004 सालमा थियो र हामीले के भइदियो भने भोटबाट नुन ल्याउने भन्ने थियो।
तर हाम्रो त ट्रेड नै तिब्बतसँग हुन्थ्यो।
हाम्रो 80% हाम्रा घरमा भोटको नुन हुन्थ्यो। हामीले भारतबाट नुन ल्याउँदैन, भारतमा आफै त्यहाँ तेल पनि उत्पादन हुँदैन, तेल त उत्पादन उसैले खरिद गर्ने कुरा हो। कतिपय औद्योगिक सामग्रीहरू भारतले तेस्रो मुलुकबाट ल्याउँथ्यो। पछि पो भारत औद्योगिक क्रान्तिमा गयो र उद्योगको चरणमा एकदमै विकास भयो र हामीले भारतका सामग्रीहरू बिस्तारै धेरै खरिद गऱ्यौँ। तर त्यो बेलामा हामी त्यो कालखण्डभन्दा अगाडि अलिकति हामी गयौँ भने हाम्रो जीवनस्तर, हाम्रो सम्पूर्ण सामाजिक परिवेश उत्तरतर्फ ढल्केको थियो। यसको मतलब के हो भने सांस्कृतिक रूपमा, भाषिक रूपमा धेरै कुराहरू हाम्रा भारतसँग मिल्दाजुल्दा छन्, तर जीवनयापनका सवालहरूमा हाम्रो उत्तरतर्फ अहिलेको जस्तो बन्द थिएन। अहिले जसरी बन्द छ, अहिले हामी उत्तरतर्फ चाइना जानुभन्दा बरु हाम्रो लागि अमेरिका जान सजिलो छ, होइन?
हो हो, हामी त चाइनातर्फ त फर्केर नै हेर्न सक्दैनौँ अहिले।
हो, चाइना जानुभन्दा बरु युरोपको भिसा लाउन सजिलो छ, चाइनामा त्यति गाह्रो भयो।
हो हो,
कारण के भइदिएको भने हाम्रो जुन कूटनीतिक सम्बन्ध छ र हरेक सरकारले गर्नुपर्ने भूमिका थियो, यसमा कुनै पनि भूमिका भएन। जुन अघिल्लो सरकारले जे जे गर्दै आयो, पछिल्लो सरकारले पनि त्योभन्दा पृथक खालको केही भूमिकै खेलेन। यो हाम्रो सबभन्दा लाचारीपन हो। अब भारतसँगको सम्बन्ध टुटाउने या नटुटाउने यो विषयको बहस मैले गर्न खोजेको होइन। दुवै देशसँग हाम्रो सम्बन्ध राम्रो हुन जरुरी छ, तर कति हदसम्म हुन जरुरी छ योतिर अहम सवाल हो। चाइनातर्फ हाम्रा मुस्किलले दुईटा नाका पनि खुलेका छैनन्, एउटा नाका त अझै पनि तातो नाका त बन्द नै छ, होइन?
बन्द छ।
तर भारततर्फका हाम्रा 28वटा नाका खुल्ला छन् अहिले पनि। 28औँ मध्येबाट 29औँ नाका काँकडभित्ता फेरि भारतले बन्द गरिदिएको छ। काँकडभित्ता बन्द गर्नुको भारतको स्वार्थ छ। मैले भनिहालेँ, मैले अस्ति पनि यो सङ्केत गरेको छु, भारतले जहिले पनि हो, भारत किन काँकडभित्ता नाका भारतले बन्द गरिरहेछ भने त्यो किन खुला छन्?
हो हो, काँकडभित्र नाका चाहिँ भारतले किन बन्द गरिरहेछ?
व्यापारिक सम्बन्धमा अरू मानिसहरू ओहोरदोहोर गर्न सक्छन्, तर व्यापारिक प्रयोजनमा त्यो नाका बन्द छ। त्यो किन गरियो भनेदेखि हाम्रो सबै सम्बन्ध दार्जिलिङ सिक्किमसँग छ नेपालको, होइन?
हाम्रो भाषा मिल्छ, हाम्रो अनुहार मिल्छ, हाम्रो रगत मिल्छ, हाम्रो नाम मिल्छ, थर मिल्छ, सबै मिल्छ
भाषामा धेरै धेरै मिल्छ, होइन? मिल्छ हो। सिक्किममा त अहिले पनि तपाईँको 90% नेपाली भाषी छन्, बरु हामी यहाँ नेपाली भाषा शुद्धसँग बोल्दैनौँ होला, सिक्किम त्यति धेरै छ।
छन्। हो हो
हाम्रो त्यो जुन एउटा नेक छ त्यो करिब 25 किलोमिटर नेपाल र बङ्गलादेश बिचको एउटा 25 किलोमिटरको एउटा घाँटी छ, त्यो घाँटीको बिचसम्म हो चिकन हो, त्यो एउटा भागमा गएर हाम्रो सबै नेपालका सबै कुराहरू जोडिन्छन्।
हो हो, चिकन नेक भन्छौँ जसलाई।
त्यो भारतले कहिले पनि जोड्न दिँदैन, त्यसकारण त्यो नाकालाई अहिले पनि बन्द गरिएको छ। अब यता किन खुल्ला गरियो, यता किन खुल्ला गरियो भनेदेखि भारतले आफ्नो प्रभाव नेपालमा पार्न चाहन्छ। भाषिक कुरा, सांस्कृतिक कुरा, व्यापारिक कुरा, सबै कुरा नेपालमा आफ्नो प्रभुत्व पार्न चाहन्छ। भारतको आफ्नो पहिचान भनेको त उनीहरूको आफ्नै पोसाक छन्, आफ्नै धर्म संस्कृति छन्, ती कुराहरू नेपालभित्र सहजै भुल्न सक्छ। सिक्किम र दार्जिलिङबाट त भारतका ती पहिचानहरू आउँदैनन्, होइन?
आउँदैन।
त्यहाँ सिक्किम र दार्जिलिङबाट आउने त नेपालकै पहिचान आउने हो, होइन?
हो हो,
हाम्रो नेपालकै होइन, हाम्रा भन्दा धेरै साहित्यिक सङ्घ संस्थादेखि लिएर धेरै कुराहरू दार्जिलिङ सिक्किममा छन्।
नेपालीपन नै भित्रिने हो। हो हो,
तर हाम्रो के छ भने बिहार या उत्तर प्रदेश या झारखण्डसँग हाम्रा धेरै कुराहरू अलग छन्।
है एउटा मूलभूत
यद्यपि हाम्रो मधेसको सम्बन्ध त्यहाँ छ, तर हाम्रो खास गरी मूल एउटा सोसाइटीको कुरा छ, मूल नेपालको पहिचानको कुरा छ, त्योसँग हाम्रो त्योभन्दा धेरै अलग कुरा छ।
हो हो मूलभूत प्रश्न मेरो थियो, जस्तो चाहिँ नेपाललाई सहयोग गर्ने सवालमा किन चाहिँ चाइनाको भन्दा भारतको बढी सहयोग हुन्छ, आर्थिक सहयोग?
आर्थिक सहयोग यसमा हो, मैले यो कुरा हरेक पटक मैले भनेको छु।
चाइना किन आफू अगाडि टपमा देखिन चाहँदैन? यो कुरा त चाइनालाई पनि थाहा छ नि, हामी टप दोस्रो महाशक्ति हो, हामी टपमा देखिनुपर्छ है यो सहयोगका सवालमा, हाम्रो छिमेकी राष्ट्र हो भन्ने चाहिँ किन त्यो चाइना चाहँदैन?
2015 सालमा हाम्रो चुनाव भयो, जति बेला आम निर्वाचन भयो, त्यस पछाडि बीपी कोइराला प्रधानमन्त्री हुनुभयो र 17 सालमा त्यसपछि बीपी कोइराला प्रधानमन्त्री पदबाट हट्नुभयो।
बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो तसमा।
त्यो बिचको अवधिलाई पनि हामीले हेऱ्यौँ भनेदेखि अलिकति त्यो पाउँछौँ र अहिलेसम्म यहाँसम्म हेर्दाखेरि आर्थिक अनुदान र ऋण दुवैमा भारत अगाडि छ नेपाललाई दिनेमा, होइन?
हो हो,
सहयोगको सन्दर्भमा पनि यी दुईवटा कुराहरूले अर्थ यसमा खास राख्छ। एउटा कुरा भारतको आफ्नो एउटा प्रभावको कुरा छ, अर्को कुरा उसको एउटा सम्बन्ध हामीले गरेनौँ भनेदेखि हामीले अन्तर्राष्ट्रिय क्षेत्र खास गरी तेस्रो मुलुकसँग पनि हाम्रो प्रभाव पर्दैन है। हामीलाई भोलि संयुक्त राष्ट्रसङ्घमा जानुपर्ने छ, नेतृत्वको लागि धेरै कुराहरू छन्। अहिले पो हो G20मा छ, भोलि G7मा जानुपर्ने अवस्था छ, G7मा त अहिले भारत छैन।
भिटो पावर लिनुपर्नेछ। हो हो, छैन।
यी यावत लगायत सन्दर्भमा भारत पहिला आफ्ना छिमेकी मुलुकहरूमा प्रभाव पार्न चाहन्छ, जसले गर्दा उसले श्रीलङ्काको कोभिडको बेलामा पनि उसले धेरै सहयोग गर्यो भनेर प्रचार गर्यो, होइन?
हो हो,
तपाईँ हामीले देख्यौँ। त्यति मात्रै होइन, भुटानलाई पनि कहिले कहिले हामीले यो गरिरहेछौँ भन्छ। अहिले पनि दुईवटा सम्भवतः मन्त्रालय अप्रत्यक्ष रूपमा भारतको दिल्लीबाटै सञ्चालित भन्ने कुराहरू आछन्। यी कुनै प्रमाणिक कुरा नभए पनि तैपनि ऊ साउथ एसियामा एउटा प्रभाव पार्न जान्छ। जहाँसम्म नेपालको सन्दर्भ छ, अब भाइ भाइको सम्बन्ध, रोटीबेटीको सम्बन्ध भन्दै आएको छ, उसले आफूले जवाफ दिने हामी नेपाललाई यति धेरै सहयोग गरौँ, अरू मुलुकको भन्दा सहयोग गरेका छौँ भन्ने ऊ अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई प्रस्तुत गर्न चाहन्छ। उसको एउटा सस्तो लोकप्रियतामा हामी भुल्न हुँदैन भन्ने सन्दर्भ म कहिले कहिले इङ्गित गरिरहेको हुन्छु।
होइन, त्यो प्रति किन चाइना सचेत छैन त फेरि?
खैर यो हो, किनभने यसमा दुईवटा कारण जोडिएको छ।
यी सबै कुरा जस्तो बीपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा बीपी कोइराला चाइना भ्रमण जाँदा पनि चाइनाको प्रधानमन्त्री, समकक्षी प्रधानमन्त्रीले त्यति बेला राखेका कुराहरू चाहिँ होइन, हामी चाहिँ तपाईँहरूसँग सम्बन्ध चाहिँ सुधार, हाम्रो सम्बन्ध यथावत रहन्छ, राम्रो सम्बन्ध राख्छौँ हामी, तर तपाईँहरूलाई सहयोग गर्ने कुरामा चाहिँ भारत नै अगाडि आएको ठिकै छ भन्ने खालको चाहिँ भाइब्स प्रकट गरेको हामी इतिहास पढ्न सक्छौँ। त्यो अहिलेसम्म किन रहिरह्यो?
नेपालको शासन पद्धतिमा हामी दुईटा छिमेकी मुलुकको सम्बन्धतिर जोड्न सक्छौँ। नेपालमा प्रत्यक्ष राजाको शासन भनेको जम्मा 17 सालबाट 28 मात्र 11 वर्ष हो।
28 साल
त्योभन्दा अगाडि पनि होइन, त्योभन्दा पछाडि पनि होइन। कुनै न कुनै रूपमा जनताबाटै प्रतिनिधि भएका व्यक्तिले शासन गर्थे, प्रत्यक्ष राजाले शासन गरेका। तर राजा वीरेन्द्र 2022देखि 24सम्म पहाडको समुदायको मान्छे लगेर मधेसमा लगेर राखिदिए त्यति बेला, होइन?
महेन्द्रले
किन राखे भन्ने कुरा धेरैलाई आश्चर्य पनि लागेको थियो। हाम्रो तामाङ समुदायदेखि लिएर यहीँका अरू ब्राह्मण क्षेत्रीहरू लगेर मधेसमा लगेर राखे। तर मधेसमा भएको मधेसी समुदाय नेपालीहरूलाई त्यहाँ घोलमेल होस् र अन्तर्घोलन होस् र भारतबाट हुने खतरालाई जोगाउनको लागि त्यो महेन्द्रले गरेको थियो।
त्यो ऐतिहासिक निर्णय थियो।
हो, यो विषयमा त्यति बेलाको सन्दर्भमा भारत चिडिएको थियो र अनि भारतले आरोप के लगाइदिएको छ भनेदेखि राजा महेन्द्रलाई चाइनासँग नजिक भएको भन्ने आरोप लाग्छ र नेपालको राजनीतिमा भारत त्यति बेला धेरै खेलेको छ। त्यो खेल्ने अहिलेसम्म निरन्तर हो। निरन्तरता यति धेरै भयो कि अब कुनै पनि भोकाएको व्यक्तिलाई चारा फाल्नुपर्छ, आरा फाल्नुपर्छ भन्ने भारतले एउटा रणनीति खेल्यो र हरेक पटक चाइनाले के गर्छ, त्योभन्दा एउटा रोटी चाइनाले दिन्छ भने दुईवटा रोटी हामीले दिनुपर्छ नेपाललाई। त्यो भइदियो भने नेपालका जनता हाम्रो पक्षमा सधैँ भइरहन्छ अथवा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले हामीलाई समर्थन नगरी सुख छैन भन्ने भारतले रणनीति अख्तियार गर्यो। त्यो पछाडि नै यहाँसम्म आउँदाखेरि, नत्र भने भारत धेरै कुरामा त हाम्रा सूचनाका प्रविधि कुराहरू, भाषादेखि लिएर धेरै कुरा नेपालमा भएको भूकम्पको विषयमा भारत तुरुन्तै जानकारी पाउँछ, होइन?
तर चाइनाले किन पहिला सहयोग गर्यो होइन?
होइन, नेपालमा भूकम्प जाँदा त भारतको भूभाग पनि हल्लिन्छ नि।
हो, यही 10 करोड पहिला चाइना बोल्यो होइन, त्यसपछि मात्रै भारत बोलेर चाइनाले कति गर्यो? 10 करोड गर्यो।
10 करोड गर्यो।
अब हामीले अलि बढाउनु पर्छ भन्ने यसरी एउटा मनोवैज्ञानिक, खै यो यतातिर यो प्रमाणित विषय नभए पनि यहाँ नेपालमा पार्ने प्रभावमा भारतले कसरी एउटा ट्याक्टिक्स अपनाएको हुन्छ, कसरी रणनीति खेलिरहेको हुन्छ, ती एउटा रणनीतिमा हामी भुलभुलाइमा गएका छौँ। गर्ने के त अब समाधान त हामीसँग छ नि। हामी सधैँ परनिर्भर भयौँ भन्छौँ नि, परनिर्भर होइनौँ दिवसी, हामी भारत निर्भर भएको छौँ। परनिर्भर भनेको त सबै देशमा निर्भर हुनुपर्थ्यो, चाइनासँग हुनुपर्थ्यो, जापानसँग हुनुपर्थ्यो, दक्षिण कोरिया त्यति धेरै धनी छ, युरोपसँग हुनुपर्थ्यो।
निर्भर हुने हो। हामी युरोपसँग हुनुपर्थ्यो,
हाम्रो त न्यूनतम मात्रै हाम्रो आयात हुन्छ, उता निर्यात हुन्छ होइन, आयातको त सबै भारतै छ।
निर्यात हुन्छ।
हेर्नुहोस्, अब हामी भारतसँग सबै डिपेन्डेन्ट भएर जाँदै गर्दा हामीलाई कति असर परेको छ भनेदेखि अझै बढी भारततिर, अझै बढी भारततिर मात्रै भन्नुभएको छ। भारतले एक दिन नुन दिएन हाम्रो चुलो चल्दैन, एक दिन चिनी दिएन हाम्रो चिया पाक्दैन। यो अवस्था सिर्जना गर्नुमा 70 वर्षदेखि यहाँको राजनीति कारण हो, 70 वर्षदेखिको राजनीति कारण हो। नत्र भने मैले भनिहालेँ 80% नुन भोटबाट आउँदै गर्दा त हामी बाँचिरहेको थियौँ त। त्यति बेला त हाम्रो शैक्षिक स्तर, आर्थिक स्तर विश्वमा मध्यम तहमा थियो। 2004 सालकै रेकर्ड हेर्नुहोस् होइन, कसैले केही रेकर्ड देखाउला, कसैले केही रेकर्ड देखाउला, तर हामीले वास्तविक रूपमा भोगेको जुन जीवनयापन छ नि त्यही नै सही तथ्याङ्क हो।
मैले यहाँलाई थोरै जोडेँ, जस्तो मलेसियाले विकासको चरण सुरुवात गर्दा, औद्योगिकरण सुरु गर्दा, जस्तो साउथ कोरिया,
हजुर, 35 सालतिर, 35 साल नेपालको 35 साल धेरै भएकै छैन, धेरै भयो।
साउथ हामीभन्दा पछाडि, साउथ कोरियाले त्यसरी नै सुरुवात प्रादुर्भाव गर्दा हामीभन्दा पछाडि, होइन? दुनियाँका अन्य अहिले विकसित भनिएका राष्ट्रहरू र आर्थिक शक्तिको रूपमा केन्द्रित भएका राष्ट्रहरूले सुरुवात गर्दा अझै हामीले अगाडि सुरुवात गरेका थियौँ। हामी इन्डस्ट्रिलाइजमा चाहिँ तिनीहरू ती राष्ट्रभन्दा अगाडि चाहिँ हामीले औद्योगिकरणको प्रादुर्भाव गरेका थियौँ। तर ती राष्ट्रहरू आज कहाँ पुगे, हामी कहाँ छौँ? यसको मूल चुरो कुरो चाहिँ के हो? यसको कारण के हो? हामी किन पछाडि रह्यौँ? के लाग्छ तपाईँलाई?
भारतले हामीलाई सधैँ रोटी मात्रै दिन्छ, तर हामीलाई गहुँ उत्पादन गर्ने भन्ने कहिल्यै पनि त्यो कुरा प्रोत्साहनै गर्दैन। भारतलाई हामीले, नेपाललाई हामीले सहयोग गर्न पाए भन्ने भारत चाहन्छ। त्यो 70 वर्षदेखि लागू भएको छ। जब हामी भारतसँग निर्भर हुँदै गयौँ, हाम्रो गरिबी प्रतिशत ओह्रालो लाग्दै गएको छ। पेट भरिँदै गएको छ तर गरिब हुँदै गएको छौँ। म फेरि भन्दैछु, पेट भरियो, बिहान हामीलाई खाना पुग्यो, दियो, भारतले दियो, हामी अघायौँ, तर हाम्रो भविष्यमा हामीले के खाने भन्ने विषयमा सबै भारतले ढोका बन्द गरिदियो।
भात नखाने जनताहरू भात खाने त भए,
हो, किनभनेदेखि अहिले पनि नेपालको राजनीतिमा एउटा भ्रम छ, भारतसँग हामी निर्भर भएनौँ भने, भारतसँग हामी निर्भर भएनौँ भने हामी बाँच्दैनौँ भन्ने छ।
तर भोलि कसरी किनेर खाने, खरिद गरेर खाने भन्ने।
गलत कुरा हो। हाम्रो उत्पादन जमिन संसारमा सबैभन्दा राम्रो छ उत्पादन। हाम्रो जनसङ्ख्या अहिले पनि तुलनात्मक रूपमा हामी धेरै छैनौँ। हाम्रो जनसङ्ख्या वृद्धि दर कम हुँदै गएको छ साउथ एसियाको तुलनामा, जहाँ भारतमा अत्यधिक छ, बङ्गलादेशमा अत्यधिक छ। हामी थोरै
मुलुकले म्यानेज गर्न नसक्ने पपुलेसन हाम्रो छैन। हो हो।
जनसङ्ख्या धेरै जमिन भएको मुलुक बनिसक्यो नेपाल, होइन? भनेदेखि हामीले उत्पादन गर्नु पर्थ्यो र उत्पादन गर्नुको लागि भारत अहिले बाधक छ। बाधक किन छ? अब म तपाईँलाई एकदमै पोइन्टमा कुरा गर्छु। हामीलाई कहिले कहिले भनिन्छ हाम्रो सुदूरपश्चिम र कर्णालीको व्यक्तिहरू भारतमा गएर काम नगरेसम्म त हाम्रो उहाँहरूको चुलोै बल्दैन। ल मानौ, कुनै तथ्याङ्क छैन दिवसी, म भन्दैछु 30 लाख जनसङ्ख्या हाम्रो भारतमा काम गर्न गएको छ।
30 लाख मोटामोटी,
30 लाख एभरेजमा, यो कुनै मोटामोटी, किनभने न सरकार भारतसँग छ, न नेपालसँग छ, न कुनै कुनै त छैन।
त्यो तथ्याङ्क छैन।
मोटामोटी 30 लाख राखौँ, किनभने अधिकांश त हाम्रो गल्फमै छ, नेपालीहरू गल्फमै छ, मलेसिया छ। 30 लाख छ भने हाम्रो नेपालमा हामी भारतीयहरू 60 लाख पालिरहेछौँ। अब कल्पना गर्नुहोस्, त्यो 60 लाखको ठाउँमा 30 लाखलाई हामीले रोजगार दिन सक्दैनौँ। तपाईँको काठमाडौँमा भएको मात्रै 35,000 फलफुलका पसलहरू इन्डियाका बिहारतिर आएका व्यापारीहरूको छ।
व्यापारीहरूले सञ्चालन गर्ने हो हो।
हामी उहाँलाई सम्मान गर्छौँ, होइन, व्यापार गर्नुहोस्, तर हाम्रो पनि भारतसँग त्यो सम्बन्ध छ। हामी नि त्यति धेरै भारतीयहरूलाई पालिरहेका छौँ भनेर हामी किन भन्न सक्दैनौँ?
विश्वको मञ्चमा हामीले 60 लाख भारतीयहरूलाई प्लेटफर्म दिएका छौँ, पालेका छौँ, राखेका छौँ भनेर हामीले किन भन्न सक्दैनौँ?
हो, 15-16 हजार, 16,000 त 16,000 काठमाडौँ उपत्यकामा 16,000 मात्रै, काठमाडौँ उपत्यकामा 16,000 पान पसल मात्रै दर्ता रहेछन्।
महत्त्वपूर्ण कुरा हो हो।
दर्ता नभएको त त्योभन्दा दोब्बर छन्, 40,000 पान पसल छन्। पान पसल कुनै नेपालीले चलाएका छैनन्, सबै हाम्रा छिमेकी मुलुक भारतबाटै आएका तिनै व्यापारीले चलाएका छन्, होइन? अब तपाईँ हेयर कटिङमा हेर्नुहोस्, तपाईँको निर्माण क्षेत्रमा हेर्नुहोस्, निर्माण क्षेत्रको 80% सबै भारतीय कामदार हुन्। हामीले त्यो जनशक्ति किन तयार गर्नौँ, किन त्यो राम्रो इन्जिनियर तयार गर्नौँ, राम्रो सुपरभाइजर किन बनाउन सकेनौँ, राम्रो कामदार हामीले किन बनाउन सकेनौँ? त्यही काम गर्नको लागि हामी गल्फमा गइरहेछौँ या इन्डिया फेरि गएका छौँ भने त्यसलाई हामीले व्यवस्थापन गर्नको लागि त हाम्रो सरकारको कमजोरी होइन। यसो गरौँ, यो भनौँ भन्ने एउटा प्लानिङ खोइ। अघिल्लो जुन सरकारले जसरी सरकार चलाएको छ पछिल्लोले त्यसरी नै चलाएको छ। उही दस्तावेज, उही प्रतिवेदन, उही पास गर, त्यसपछि भोलिपल्ट उठ, सरकार चलाऊ, भाषण गर, सक्यो। यो तरिकाले जान हुँदैन
यी तमाम समस्याहरूको बारेमा पोलिटिकल पार्टीका लिडरहरू जानकार छन्, तर यसको समस्याको समाधानका लागि किन लाग्दैनन् त?
हो। एउटा दीर्घकालीन प्लानिङ हुन जरुरी थियो। मात्र 3 करोड जनसङ्ख्या, 3 करोडमा तपाईँ अहिले पनि सरदरी हेर्नुभयो भने अहिले हाम्रो बेरोजगार हेऱ्यौँ भनेदेखि, किनभने तेस्रो मुलुकमा गएको र यहीँ रोजगारमा लागेको हेऱ्यौँ भने सरदरी मैले एउटा तथ्याङ्क निकाल्दा 25-30 लाखलाई हामीले रोजगार दिनुपर्नेछ, 25-30 लाखलाई आवश्यकता।
रिजन के हो त यसको मुख्य कारण? अहिलेको आवश्यकता भनेको
तर हाम्रो 7 प्रदेश छ हेर्नुहोस्, यी सबैमा लगभग औद्योगिक क्षेत्रमा हिजो चलिरहेका थिए होइन। हिजो तपाईँको विराटनगरदेखि नेपालगञ्जसम्म त हाम्रो सबै औद्योगिक क्षेत्रै थिए, ती करिब करिब धेरै बन्द छन्।
हो थिए।
हेटौँडाको त लगभग अहिले 80% त उद्योगै बन्द छन्। यस्ता उद्योगहरू चलाउने विषयदेखि लिएर उत्पादनका कुरा, लगानीका कुरा, मैले जहिले पनि भन्छु अनुदानमा, कृषिमा अनुदान कसरी हुँदो रहेछ भने युरोपमा तपाईँ कृषक हुनुहुन्छ, भने सबै तपाईँले उत्पादन गरेको नाफा तपाईँलाई हो, तर तपाईँले गर्दा गर्दै नोक्सान भयो भने त्यो सरकारको हुन्छ र न त्यहाँ कृषकले सही ढङ्गले नाफामूलक जीवन बिताएको हुन्छ। तर नेपालमा के छ नोक्सान,
हो, आकर्षित छ कृषक चाहिँ, कृषि पेसामा आकर्षित छ,
राइट, नेपालमा के छ नोक्सान भयो भने कृषकको हुन्छ, त्यो होइन।
फाइदा भयो भने गभर्मेन्टको हुन्छ।
हाम्रोमा पोलिसी नै भएन, पोलिसी नै भएन। फेरि सरकारलाई कहाँबाट पैसा आउने? यो भनेको त किसानले दिने, फेरि त्यहीँबाट एउटा ट्याक्सको सिस्टम हुन्छ जो त्यहीँबाट आउँछ, त्यो फेरि घुमेर त्यो किसानकै पुग्छ।
हो हो
त्यही पैसाले यतातिर सरकार चल्छ, त्यही पैसाले किसान पालिन्छ।
हो हो।
भनेदेखि हामीले त्यो एउटा लागू किन गर्दैनौँ? हामी युरोप जान्छौँ, हाम्रा मन्त्री प्रधानमन्त्री सरकारी कर्मचारी विकसित मुलुकमा जान्छन्, उनीहरू घुमेर आउँछन्, तर एउटा कसरी ढल बनिरहेछ त, एउटा सामान्य रूपमा भइरहेको त्यहाँको पार्क कसरी बनिरहेछ त, सिकेर कहिले आउँदैनन्। म जहिले नै भन्ने गर्छु, फलानु मुलुकमा यस्तो थियो, यो किन यहाँ प्रयोग भएन, किन भनिरहेको हुन्छु भनेदेखि त्यो सिक्नुपर्छ नि। हामीले कहिले पनि त्यो सिकिरहेन।
होइन, समस्याको जड हाम्रो चाहिँ सबैभन्दा ठुलो समस्याको जड भारतसँग खुला सिमाना हो,
खुला सिमाना हो,
रोटीबेटीको सम्बन्ध हो।
त्योतिर म गइनँ। खुला सिमाना किन हो? किनभने रोटीबेटीको सम्बन्ध त तपाईँको भिजा प्रणाली भए पनि तारबार भए पनि त्यो चलि नै रहन्छ, त्यसमा केही छैन। किनभने हाम्रो जस्तो अब उत्तरतर्फ हेऱ्यौँ भने चाइना तिब्बतसँग हाम्रो सम्बन्ध अहिले पनि छ होइन।
छ,
हाम्रो जति पनि हिमाली क्षेत्रको नेपाली दाजुभाइहरूको उता तिब्बततिर बिहाबारी चल्छ, आउजाउ मजाले चल्छ।
हो हो,
हामी तर त्यहाँ त खुला सिमाना छैन भने किन के अरे भारततर्फको सिमानामा पनि हामीले त्यो बन्द नगर्ने?
छैन।
हामीलाई जम्मा 10वटा मात्रै नाका भए हुन्छ।
हामीलाई चाहिँ यो खुला सिमाना बन्द गर्दा फाइदा छ अथवा चाहिँ यतिकै राख्दा चाहिँ फाइदा छ? के छ? हामीलाई त हाम्रो मुलुकसँग जोडिएको स्वार्थ न हो, हामीले के गर्दा फाइदा हुन्छ त्यही न गर्ने हो।
धेरैले अब हामीलाई यो क्वेसन हो, सिमाना बन्द र यो राहदानी लागू गर्दाखेरिको बेफाइदाको कुरा धेरैले हामीलाई यो सङ्केत गर्छन् होइन।
तर फाइदाको कुरा बताउँदैनन्।
तर उनीहरूलाई के लागिरहेको छ भनेदेखि जति जति पहुँच छ दुवैतर्फको, त्यसले त्यति नै विकृति आयात भएको छ। जस्तो नेपालको आफ्नो पहिचान मेटिँदैछ भनेर मैले बारम्बार भनिरहेको छु। अब नेपालको सबैभन्दा पहिलो त कृषि भयो, दोस्रो पर्यटन हो। पर्यटन क्षेत्र अब ध्वस्त कसरी हुँदैछ भने म थोरै सङ्केत गरेँ। यदि हामी भारतका सबै रीतिरिवाज धर्म संस्कृति लवाई खवाई सबै भारतको भित्र्यायौँ भने नि नेपाल कुनै पनि तेस्रो मुलुकको आउन जरुरी हुँदैन, ऊ त इन्डिया घुमेर फर्कन्छ। किनभने भारतमा त हाम्राभन्दा ठुला डाँडाकाँडा छन्, हिमाल त हाम्रोभन्दा बढी श्रृङ्खलै छ, अग्लो पो हाम्रो सगरमाथा हो होइन।
हो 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 हो,
तपाईँको उत्तराखण्ड जानुभयो भने लद्दाखदेखि वहाँसम्म सबै इन्डियाको श्रृङ्खला छ होइन।
सबै हिमालय मात्रै छ।
यताको भाग जानुहोस्, मणिपुरदेखि तपाईँको यो आन्ध्र प्रदेश होइन, यो सबै भाग जानुहोस्, सबै हिमाल र पहाडको क्षेत्र छ, त्यति ठुलो क्षेत्र छ।
हो हो,
अब भन्नुहोस् नेपालमा किन तेस्रो मुलुकको पर्यटन आएको छैन? हाम्रो छुट्टै मौलिक तरिका छ, स्वतन्त्रता छ, सामाजिक खुल्लापन छ। त्यो परिवेशको कारणले साउथ एसियामा नेपाल रुचाइएको मुलुक हो। यो त 2040 साल 45 सालतिर नेपाल आएर पुस्तकहरू लेख्ने, विभिन्न लेखहरू लेख्ने पर्यटक, अलिकति बौद्धिक पर्यटकहरूको त्यति बेलाका चाहिँ ती दस्तावेजबाट बुझ्न सकिन्छ।
त्यो हब थियो। हो हो,
पोखरै भन्नुहोस्, तपाईँको त्यति बेला पञ्चायतकै व्यवस्थामा त्यो डाँडा डाँडामा आएर तेस्रो मुलुकका पर्यटकहरू पाल टाँगेर बस्थे। अहिले त्यो क्रमशः घट्दै गइरहेको अवस्था छ। अब अस्तिको एउटा डाटा निकालियो, तपाईँको पर्यटक यो महिनामा बढ्यो भनेर, तर भारतीय सङ्ख्या बढेको, तेस्रो मुलुकको बढेको होइन।
बढ्यो हो।
दिवसजी, म फेरि दोहोऱ्याउँदैछु, हामीलाई तेस्रो मुलुकको पर्यटक बढाउनुपर्छ। भारतीय बढाएर यहाँ तात्विक अन्तर रहँदैन। भारतीय बढाएर पर्यटन क्षेत्र माथि लाग्ने भनेदेखि के अरे बङ्गलादेश लागिसक्थ्यो होला, पाकिस्तान लागिसक्थ्यो होला, या अर्को मुलुक लागिसक्थ्यो। त्यही श्रीलङ्का अहिले पर्यटन क्षेत्रमा अगाडि छ, भारतीय डुलेर होइन, तेस्रो मुलुकका गएर हो। त्यही श्रीलङ्का जान पर्यटक तेस्रो मुलुक जानको लागि भारतले कैयौँ पटक अवरोध गरिरहेको श्रीलङ्काले बेहोरिरहेछ। तर नेपालमा के भइदियो भनेदेखि सबै कुरा अहिले अस्ति मैले एउटा सबैभन्दा ग्राउन्ड रिपोर्टिङ भन्छ नि, ग्राउन्ड जिरो रिपोर्टिङको विषयमा अहिले मूलधारका मिडियाहरूले कहिले कहिले आइरहेको हुन्छ, तर त्यो सबैभन्दा बढी भ्लगरहरूले गरिरहेको हुन्छन्। त्यो विदेशबाट अहिले भ्लगर नेपालमा जति आएका छन् नि, त्यसले हाम्रो वास्तविक पहिचान संसारभरि फैलाइरहेको छ।
हो हो
त्यहाँ मैले यसो हेर्दाखेरि जहाँ पनि थाहा हुन्छ, तपाईँ कुनै पनि देशको चिनारीको लागि तपाईँ युट्युबमा गएर कुनै रिपोर्टमै जानु पर्दैन, तत्कालको अवस्था त्यो देशको के छ भनेर एउटा राम्रो ब्लगको मजाले भिडियो हेऱ्यो भने थाहा हुन्छ।
हो
काठमाडौँको अहिले वातावरण हेऱ्यो भने बिहारको जस्तो भइसक्यो, उत्तर प्रदेशको जस्तो भइसक्यो।
भइसक्यो।
हिजो यो थिएन। राजा वीरेन्द्रको पालामा एसियाली मापदण्डमा काठमाडौँलाई पुर्याउने भनेर शान्ति क्षेत्र घोषणा गर्दाखेरि भारतले रोकेको ताजै छ, किनभने त्यो गर्ने बित्तिकै नेपालको अलग पहिचान हुन्छ भनेर भारतले त्यो बन्नै गर्नै थिएन। त्यो मात्र होइन, इतिहासतिर फर्क्यो भने त भारतले हामीलाई कति अवरोध पारेको छ भन्ने कुरा 1945मा संयुक्त राष्ट्रसङ्घ स्थापना भयो। 1948मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य पाऊँ भनेर निवेदन दिँदाखेरि भारत त्यसको सदस्य थियो, भारतले नेपालको सदस्य निवेदन नै च्यातेर फालिदियो। त्यसलाई समर्थन कुन कुनले गरे? चाइनाले गरे, रुसले गरे, सबैले गरे, होइन?
अमेरिकाले गर्यो त्यति बेला, अमेरिकाले भिटो पावर प्रयोग गर्यो अमेरिकाले।
त्यस पछाडि अमेरिकाले त्यो नगरौँ, नेपाललाई हामीले सदस्यता दिनुपर्छ भनेर 1955मा मात्र नेपालले सदस्यता पायो।
भारतको हो,
मैले त्यहाँबाट यहाँसम्म
भारतको कारणले गर्दा रसियाले हामीलाई अनुमति नदिएको अवस्था थियो अझ।
हो होइन, यो भारतसँग भारतले खास गरी के थियो भने पहिचानका सम्बन्धमा नेपाल अलग भूभागै होइन भनेको थियो उसले, भारतकै हो भनेको छ त्यति बेला।
हो हो।
त्यति बेलाको हामीले त्यो दस्तावेजमा त्यो पाउँछौँ। खैर त्यो यसका पाटाहरू धेरै छन्, तर भारतले जहिले पनि नेपालसँग उसले आफ्ना सबै पहिचानहरू घुसाउन खोजिरहेछ। पछिल्लो धर्म मात्रै होइन, तपाईँको हाम्रो परिवर्तनसँगै किन जहिले पनि राजनीतिक मुद्दाभन्दा बाहिरका किन मुद्दा आउँछन् कसैले सोचेको छैन। जस्तै 46 सालको परिवर्तन र 2063-64 सालको परिवर्तनलाई हेऱ्यो भने 62-63 सालमा आन्दोलन भयो, 64 सालमा हाम्रो के भइदियो भनेदेखि हाम्रो पहिचान मेटियो नि, जुन नेपालको हिन्दू राष्ट्र।
62-63को।
भारत त हिन्दू राष्ट्र होइन, फेरि धेरैलाई थाहा छैन, भारत त हिन्दू राष्ट्र कहिले पनि भएन, होइन?
हो हो।
भारत हिन्दू राष्ट्रै बनाइएन, हिन्दू राष्ट्रै होइन, तर नेपाल मात्र हिन्दू राष्ट्र थियो, होइन?
भारत त अब इतिहास हेऱ्यो भने कहिले मुगलहरूको शासनकाल रह्यो भारतमा,
अनि नेपालमा एउटा भ्रम के पारियो भनेदेखि उसले अब राजतन्त्र पनि हटायो।
कहिले ब्रिटिसको रह्यो, ठिक भन्नुभयो।
म फेरि यसमा हिन्दू राष्ट्र या राजतन्त्रसँग मेरो कुनै लेनादेना छैन है दिवसजी, मैले भनेको नेपालका केही पहिचानका कुराहरू थिए। ती मुद्दा ती त्यति बेलाको सरकारले के गर्यो, यहाँको आन्दोलन भएर राजतन्त्र हटेको, हिन्दू राष्ट्र हटेको, यी त केही पनि विषय होइनन्, सबै भएको वहीँबाट रिमोट थिचिया छ, त्यहाँबाट भएको छ। यी त मैले तथ्यमा आधारित धेरै कुरा लेखेको छु, यो छोटो कार्यक्रममा मैले धेरै कुराहरू भन्न नै पाउँला। तर के भइदियो भनेदेखि त्यो पहिचान हटाइएपछि अहिले फेरि भारतको अर्को पक्षले के गर्दैछ, नेपालमा हिन्दूत्व लागू गर्न फेरि अर्को खेल खेलिँदैछ। र अर्को पक्ष, भारतमा त दुई पक्ष छ, त हो उनीहरूका आफ्नो आफ्नो स्वार्थ होलान्, तर फुटाउ र राज गर छिमेकी देशहरूमा भन्ने भारतमा छुट्टै खालको एउटा क्लास हुन्छ।
हो।
त्यहाँ कङ्ग्रेसको आफ्नो क्लास हुन्छ, बीजेपीको आफ्नो क्लास हुन्छ। ती क्लासबाट छिमेकी देशलाई कसरी दबाउन सकिन्छ, कसरी कहिले फुटाउने कहिले जुटाएर फेरि धेरै टुक्रा बनाइदिने भन्ने खेल हुन्छ। त्यो खेलको एउटा फुटबल नेपाल बनेको हो।
त्यसो भए अन्तिम यसको चुरो कुरो भनेको यी सबै समस्याको समाधान भनेको हामीले चाहिँ हाम्रो खुला सिमाना बन्द गरेनौँ भने, पासपोर्ट सिस्टम हामीले लागू गरेनौँ भने,
व्यवस्थित गर्नु पर्यो, बन्द गरे यसलाई पहिला पुनरावलोकन गर्ने, अध्ययन गर्ने म्याप हो।
एउटा रोड म्याप हामीले तयार गरेनौँ भने भारतसँग हामीले कस्तो कूटनीतिक सम्बन्ध कायम गर्ने भन्ने विषयमा।
हाम्रो सिमाना अहिले पनि विवाद छ, कति जमिन कतातिर छ भने सबै गर्न सकिन्छ। र सँगै हामीले भिजा प्रणाली लागू भन्यौँ भने यो दुवै देशको लागि राम्रो हो, सुरक्षाको कारणले। जस्तै हाम्रो नेपाली ल इन्डियामा गएर रोजगार गर्दै गर्दा कुन नेपाली कहाँ गएर काम गर्छ त्यसको त रेकर्ड रहन्छ नि, परिवारलाई पनि ढुक्क भयो, सरकारलाई ढुक्क भयो। अहिले त रेकर्डै छैन, कुन कहाँ गएर अन्यायमा परिरहेछ थाहा हुँदैन, खोल्नै सकिँदैन, महिनौ लाग्छ।
होइन, त्यो एउटा पार्ट हो। अर्को कुरा के हो भने दुई देश बिचको भिजा सिस्टमले हाम्रा सार्वभौम मुलुकको रूपमा हामी अहिले पनि भारतको नजरमा त छँदै छैनौँ, त्यो रूपमा हाम्रो छुट्टै पहिचान हुन्छ।
सोभरेन्ट मुलुक हो भन्ने चाहिँ हुन्छ।
संयुक्त राष्ट्रसङ्घका 90% मञ्चमा नेपालको उपस्थिति छैन दिवसी। अहिले मेम्बर मात्रै हो नेपाल, जस्तो भुटान जस्तो हो त्यस्तै हो नेपाल। त्यो अहिले पनि कोही धेरै मञ्चमा धेरै सन्दर्भमा छैन, छँदै छैन होइन।
हामी त भन्छौँ नि हामी स्वतन्त्र राष्ट्र हौँ, हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ।
अहिले अब पछिल्लो पटक हामीले हेऱ्यौँ भने राजाहरूको पालामा हाम्रो उपस्थिति जति अन्तर्राष्ट्रिय मञ्चमा दह्रो रूपमा गयो, पछिल्लो पटक फितलो हुँदै गयो। कारण के भने यो हाम्रै खिचातानीको कारणले हो। त्यो मात्रै नभइकन भारतबाट हेर्ने, भारतीय आँखाबाट हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण पनि यहाँ जोडिएको छ। जहिले पनि ए बाबा नेपाल बुद्धमा के अरे बुद्ध नेपालमा जन्मेको हुन् भनेर हामी त भन्दै भन्दै आयौँ नि त भारतले होइन।
हो,
सगरमाथा अहिले पनि सगरमाथा हाम्रो यो भनेर भारतको अहिले पनि कतिपय ठाउँहरूमा छ।
इन्टरनेसनल मञ्चहरूमा भन्छ उसले।
त्यति मात्रै होइन, उसले अहिले पनि भारत खण्ड भनेर जो हिमालसम्म जोडिएको कुरा ल्याएको छ नि, सामान्य व्यक्तिहरूमा अहिले पनि नेपाल भन्ने अलग देश होइन भन्नेमै छ, यति धेरै छ।
खैर अब हामी केही अब
तर यसलाई चिर्नको लागि हामीले भिजा प्रणाली लागू गर्नुपर्छ, त्यसपछि सिमाना विस्तृत गरेर तारबार गर्न जरुरी छ। यसले के बनाइदिन्छ, हाम्रा मधेसमा भएका नेपाली दाजुभाइहरूलाई पनि सुरक्षित बनाइदिन्छ, अपनत्व महसुस बनाउँछ, उतातिर भएका बिहार उत्तर प्रदेशमा भएका भारतीयहरूसँग आफ्नो स्वाभिमान उच्च बनाउँछ, जनकपुर वीरगञ्ज लगायत ठाउँहरूमा भएका नेपालीहरूलाई हाम्रो यो छुट्टै मुलुक, हाम्रो छुट्टै सार्वभौम, हामी छुट्टै अस्तित्व, हाम्रो छुट्टै पहिचान भन्ने हुन्छ। हिमाल र यो पहाडमा मात्रै त्यसले पार्ने होइन, समग्र नेपाललाई आफ्नो छुट्टै पहिचान बनाउँछ। हेर्नुहोस्,
खैर अब समसामयिक राजनीतिक प्रसङ्गतर्फ आउँ, राष्ट्रिय राजनीतिका विषयमा। अब अहिले जुन किसिमबाट सडकमा आन्दोलनका छिटाहरू बाछिटाहरू देखिन थालेका छन्, त्यो सँगै एउटा ठुलो आँधी बेरी पनि आउँछ आन्दोलनको भनेर भनिरहेको छ र व्यवस्थालाई नमान्नेहरूको पनि एक किसिमले भन्ने हो भने यो व्यवस्था उल्ट्याउनुपर्छ, पुनः राजसंस्था स्थापित गर्नुपर्छ भन्ने शक्तिहरू पनि अहिले जागेर लागेका छन्। यसले के सङ्केत गर्छ? नेपालको राजनीति कता जाँदैछ, के देख्नुहुन्छ तपाईँ?
खास गरी हामीले जब काम गर्न सकेनौँ, सरकारले काम गर्न सकेन, अनि त्यसपछि अनेक खालका नेताहरू आए, अनेक खालका समूहहरू तयार भए। आवश्यकता भन्दा पनि यो एउटा मौकाको मा उत्पादन भएको।
हो,
तपाईँले बारीमा केही पनि नलगाउनुहोस् न, खेती नै लगाउनु भएन, त्यहाँ के के उत्पादन हुन्छ त? झार पनि आउँछ, अर्को के के उत्पादन हुन्छ, अरू के के तयार हुन्छ, सबै तयार हुन्छ।
सबै तयार हुन्छ।
तर त्यो त जमिन त्यत्तिकै रहँदैन नि त, त्यत्तिकै रहँदैन। माटो त केही न केही उत्पादन भएकै हुन्छ। राजनीति पनि त्यस्तै हो। हाम्रो राजनीतिले सही बाटो लिएन नि, झार पनि उत्पादन हुन्छ, कहिले कहिले त त्यो झारको बिचमा जडीबुटी पनि हुन्छ, औषधि पनि उत्पादन हुन्छ है।
कहिलेकाहीँ काँडा पनि उम्रिन सक्छ।
कुनै औषधि बन्न पनि तयार होलान् यो भेलमा, यहाँ नयाँ आउने भेलमा त्यो पनि अब चिन्न जरुरी भइसक्यो। अब तपाईँले सोध्नुभयो गणतन्त्र या राजतन्त्रका सवालहरू उठिरहेछ, राजतन्त्रका धेरै नाराहरू लागेको छ। म तपाईँलाई भन्नु, अहिले गणतन्त्रप्रति जति वितृष्णा छ नि, गणतन्त्रप्रति जति वितृष्णा भएको छ, मान्छेलाई दिक्क लागिरहेछ, गणतन्त्रका नेताहरूले भ्रष्टाचार गरेका छन्, काम गरेका छन्, के गरेका छन्, हिजोको अवस्थामा 20को 19 केही भएको छैन, कसैको केही सुधार भएको छैन, कसैले एकजनाले घरमा पढ्दै पढ्दै गएको छ, उसले रोजगार खोज्ने हैरान भएर ऊ विदेशी न बाध्य भएको छ, व्यापार गऱ्यो व्यापारमा घाटा छ, यता गऱ्यो केही काम हुँदैन, सारा कुराको नोक्सान सारा भएको छ।
दिनदिनै आन्दोलन छन् राजतन्त्रका विषयमा, सडक आन्दोलनहरू चलिरहेका छन्। बाध्य छ।
हाम्रो त्यो सबै कारण सरकारको पोलिसीको कारण, सरकारको कारण। किनभने विदेशमा त यी सबैमा विकसित मुलुकमा यी सबैमा ग्यारेन्टी हुन्छ। तपाईँ रेल चढेर जाहिर खान जाँदै हुनुहुन्छ भने तपाईँको शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन्छ, तपाईँको त्यो रोजगारबाट घर फर्केर आइन्जेलसम्म तपाईँको पारिश्रमिकको ग्यारेन्टी हुन्छ, सबै हुन्छ। तपाईँ दिनभरि काम गर्नु भएको छ, यहाँ त कुनै पारिश्रमिकको पनि ग्यारेन्टी छैन। भइदिएको के भनेदेखि सरकारको नालायकपनको कारणले उत्पत्ति भएको जुन राजनीतिकमा नयाँ नयाँ तरङ्गहरू छन्, नयाँ नयाँ समूह र दलहरू छन्, यो हाम्रो राजनीतिले ल्याएको। अब जहाँसम्म यिनले भोलि स्थान कसरी लिएलान् अथवा राजतन्त्रले कुन स्थान प्राप्त गर्ला भन्ने पनि छ।
हो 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 हो
अब एक थरीले भन्छन् हामी ठ्याक्कै राजा ल्याइहाल्छौँ, तर अहिले भर्खरै तर हामीले हेऱ्यौँ भने राजतन्त्र या राजाको माग उठाउनेहरूले एउटा के भेउ पाइरहेका छैनन् भने हाम्रो भोलि राज्य संयन्त्र चलाउने हाम्रो टिम खोइ, हाम्रो एकमत खोइ, चारतर्फ फर्केर राजा आऊ देश बचाऊ भनेर मात्रै हुन्छ।
हामी त अब दसैँ तिहार पछाडि राजतन्त्र बिउताइहाल्छौँ भन्नेहरू पनि छन् यहाँ।
चारतिर फर्केर राजा हो भनेको छ, भेट हुँदाखेरि फेरि कुटाकुट गरेर ऊ आफै फुटाफुट गरिरहेछ। सबैभन्दा फुट त अहिले राजावादीहरूमा छ नि त होइन, 46 सालबाट यहाँसम्म हेर्नु हो भने र ल यहाँ त्यो मात्रै होइन, राजतन्त्रै गएपछि पनि सबैभन्दा नमिलेका त यिनै हो नि त होइन, यिनैकै पार्टी फुटेका छन्।
छ छ हो हो हो।
यिनीहरूको एउटै मात्र एजेन्डा राजतन्त्र फर्काउनु थियो भने किन एक ठाउँमा जाँदैनन्, किन एउटालाई नेता बनाएर जाँदैन, किन यिनीहरूको एउटा सामूहिकता हुँदैन भनेदेखि उनीहरूमा आफ्नो स्वार्थ।
कहिले कमल थापा र राजेन्द्र लिङ्गदेन मिल्दैनन्, कहिले चाहिँ कमल थापा र पशुपति शमशेर मिल्दैनन्।
यो समस्या हो, यो समस्या मैले त्यही भएर भन्ने गरेको छु। अहिले भर्खरै गणतन्त्र
अब अहिले फेरि दुइटै राजतन्त्रको वकालत गर्ने, दुर्गा प्रसाईले पनि राजतन्त्रको वकालत गर्न थालेका छन् र उनी र राजेन्द्र लिङ्गदेन बिचमा भन्ने हेर्ने हो भने दुवै बिचमा चाहिँ एक किसिमको आन्तरिक मनमुटाव देखिन्छ।
होइन, म यस्ता व्यक्तितिर जान चाहन्न होइन। यो केही व्यक्तिहरू जुन तपाईँले नाम लिनुभयो, यी व्यक्तिहरूका म नामै लिन चाहन्न। यी व्यक्तिहरूमा फेरि यी व्यक्तिहरूमा के हो भनेदेखि कुनै बेला नेताहरूसँगको मन जब स्वार्थको लागि मन जोड्न गइरहेको हुन्छ नि, मन तोडिन्छ अथवा त्यो स्वार्थ मिल्दैन, फेरि अर्कोसँग जोडिन्छन्।
किन?
यी व्यक्तिहरूमा कुनै वाद, सिद्धान्त, नैतिकता हुँदैन। ती व्यक्तिहरूमा जाने तिनै व्यक्तिहरूलाई भोलि तपाईँले ठुलो चारा फालिदिनु भयो भने गणतन्त्र जिन्दाबाद भन्दै आउँछन्। त्यही भएर त्यो व्यक्तिहरूको कुरै नगरौँ। हामीले यो मात्रै कुरा गरौँ, संस्थागत राजनीतिको कुरा गरौँ।
दुर्गा प्रसाईलाई आफ्नो त्यो
संस्थागत राजनीति गणतन्त्रको धार अनि यो विषय नै होइन।
दुर्गा प्रसाईको विषयमा त्यसो भए टिका टिप्पणी नगरौँ।
ऊ न राजनीति गर्ने व्यक्ति हो, न ऊ त एउटा आफ्नो व्यवसाय बचाउनको लागि आएको, जुन ट्याक्स तिर्दिन, ब्याज तिर्दिन, ब्याङ्क सबै सिद्ध्याइदिउँ, अनि यहाँका व्यापारीहरूलाई तहस नहस बनाऊँ, म मात्रै बाँचौँ। किन एउटा सिस्टम छैन, संविधान छैन, कानुन छैन, यो सबै मान्नु पर्दैन। यदि हामीले कुनै पनि कुरा ध्वंस बनाएर फेरि नयाँ कुनै पनि मुलुक भएको छैन। के माओवादीले हिजो ध्वंस गरेर नयाँ नेपाल बनाउन आएको होइन, भयो त केही? त्यो भएर यस्ता अराजकताको पछाडि अथवा यस्ता विषय सुन्ने नै होइन सर। अनि म अर्को कुरा भन्छु,
तर अब अहिले त हेर्नुहोस् न, राष्ट्रिय राजनीतिमा तिनै विषयहरूका प्रिय पात्रहरूको बहस भइरहेको छ।
अब राजतन्त्र पक्षधर किन एकजुट हुन सकेका छैनन्, यो प्रश्न सबै अब आएको छ।
तिनै व्यक्तिहरूको विषयमा म त्यहाँ पनि आउँछु। जस्तो नेकपा एमालेको सबैभन्दा ठुलो शत्रु कुनै छ भने दुर्गा प्रसाई देखिन थालेका छन् अहिले।
होइन, यो
केपी ओलीले दुर्गा प्रसाईको नाम लिएर दिनदिनै भाषण गरेको, अभिव्यक्ति दिएका समाचारहरू हामी देख्छौँ। दुर्गा प्रसाई त्यही किसिमले एमालेको विरुद्धमा लागिरहेका छन्। यो के भइरहेछ आखिर?
यस्ता व्यक्तिहरू तपाईँले जुन जुन व्यक्तिमा नाम लिनुभएको छ नि, यीभन्दा यी व्यक्तिहरूभन्दा कैयौँ गुणा बढी बौद्धिक मुकुन्द घिमिरे हो।
महेश बस्नेतले खुला च्यालेन्ज गरेका छन्।
सडकमा कराइरहेको थियो नि होइन, सडकमा कुनै बेला बोलाएको थियो नि सडकमा।
केपी ओली भन्दा, दुर्गा प्रसाई भन्दा, महेश बस्नेत भन्दा
अनि यी व्यक्तिहरूबाट यस होइन होइन त्यस्ता व्यक्तिहरूभन्दा त मुकुन्द घिमिरे त धेरै बुझेको, धेरै बौद्धिक मान्छे हो।
बौद्धिक व्यक्ति मुकुन्द घिमिरे हो।
मैले भनेको यी कुनै पनि प्रकारका व्यक्तिहरूको यो चर्चा र प्रसङ्ग नगर्ने मात्र राजनीति, नेपालको राजनीतितिर म जाँदैछु।
यिनीहरूको पात्र र प्रवृत्तिको विषयमा के
राजनीति मा अहिले जुन राजावादीहरूको अलिकति बढी सक्रियता छ, सक्रियता बढी छ, यिनीहरू एकजुट किन भएनन् भन्ने प्रश्न हो।
सलबलाएको चरण छ नि यो अहिले।
र जुन तिक्तता, निराश गणतन्त्रप्रति जनताको फैलिँदैछ नि, सडकमा राजतन्त्र पक्षधर गणतन्त्र विरुद्धमा नारा लाउने हो भने कता गणतन्त्रको विरुद्धमा ठुलो जुलुस निस्कने सम्भावना छ। तर नेतृत्व गर्ने कसले, नेतृत्व गर्ने कसले, सम्हाल्ने कसले?
त्यसको लिडर देखिएन, होइन?
भोलि गएर यहाँ सबै यावत पक्षमा यो ल मानव राजतन्त्र फर्क्यो भने त राजाले मन्त्रालय चलाउने होइन, राजाले प्रधानमन्त्रीको पदमा बस्ने होइन, राजाले गएर कुनै विभागमा बस्ने होइन, चलाउनु त फेरि यिनैले हो, यिनै हुन्।
होइन।
जुन अहिले गणतन्त्रका अनुहार छन्, जुन अहिले राजतन्त्रमा यिनैका दाजुभाइ त हुन्, एउटै त हुन्। तर सिस्टम ठुलो कुरो दिवासी, हामी जब प्रणाली विकास गर्दैनौँ नि, तन्त्रले खास मिनिङ राख्दैन। हामीले प्रणाली नै विकास गरेनौँ, हाम्रो चेतना स्तरै सुधार गरेनौँ, हामीले कुनै एउटा अध्ययनै गरेनौँ।
तर आज आम जनमानसमा यो चाहिँ गणतन्त्रले नेपाली जनतालाई केही दिएन, यो व्यवस्थाले केही दिएन, राजतन्त्र आयो भने त राजालाई लिएर आएर चाहिँ हामीले नारायणहिटीको राजदरबारमा राख्यौँ भने, गद्दीमा राखेर शिरपेच लगाइदियौँ भने रातारात दिनानुदिन हामी चकाचक हुन्छौँ, नेपाल बन्छ भन्ने चाहिँ त्यस्तो भाइब्स छ, त्यस्तो म्यासेज दिइएको छ।
होइन उनीहरूमा राजतन्त्रप्रतिको अगाध माया, प्रेम, सद्भाव हो होइन। किनभने गणतन्त्रवादीहरूले पारेको जुन प्रभाव छ, जुन खालको एकदम दिक्क लाग्दो छ भन्ने छ, उनीहरूको जुन अपेक्षा छ त्यो कुरा हो।
राजालाई गद्दीमा ल्याएर राखेर मुलुक बन्छ त विनोदजी?
तर के हो भनेदेखि वाद र तन्त्रले हुने होइन, होइन। हामीले भनिहाल्यौँ, सबैले अहिले त आम सर्वसाधारण थाहा छ, गणतन्त्र भएका मुलुक नि उति नै सक्षम योग्य छन्, राजतन्त्र भएका नि छन्। यो कुरा मैले भनिरहनु परेन। मात्र के भने नेपालको सन्दर्भमा हिजो राजतन्त्र हुँदाखेरि नि सरकार चलाउने र शासनमा उनी व्यक्ति थिए, या उनी नभए पनि उनका दाजुभाइ थिए।
उनै व्यक्ति थिए,
गणतन्त्र आएपछि पनि उनै व्यक्ति छन् या उनकै दाजुभाइ र नातेदार छन्, फरक यति हो। एउटा थापा गयो, अर्को थापाले गणतन्त्र चलाएको छ, अर्को थापाले अर्को दाहालले राजतन्त्रमा मन्त्री भयो, एउटा अर्को दाहाल आएर गणतन्त्र प्रधानमन्त्री भयो, फरक यति हो।
हिजो पञ्चायतकालमा खरो पञ्चायती शासनको पक्षमा वकालत गर्ने व्यक्तिहरू गणतन्त्र आइसके पछाडि प्योर गणतन्त्रवादीहरू बने र अहिले फेरि तिनै पात्रहरू सलबलाएर फेरि चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर हिँडिरहेका छन्।
हो, तर यो तन्त्रले अर्थ राख्दैन।
तपाईँले भन्छ पात्र एउटै छ।
हो, केही विषयमा अलिकति नेपालको गणतन्त्रभन्दा राजतन्त्रको पालामा केही सबल पक्ष चाहिँ अघि मैले नै जोडिहालेँ सुरुमा भने, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो शान छुट्टै थियो, नेपालको साख छुट्टै थियो, सार्वभौम। जति बेला मैले भने राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गरी पाऊँ भनेर संयुक्त राष्ट्रसङ्घमा प्रस्तावै लए, त्यसलाई विश्वमाझै सार्वजनिक सूचना जारी गरे होइन शान्ति क्षेत्रको लागि, तर भारतले त्यसलाई मानेन। तर त्यो राजाप्रतिको फेरि सबै देशले मानेको छ त, सबै चाइनाले मानेको छ, अमेरिकाले मानेको छ, सबैले छ।
हो हो,
अनि त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय मञ्चमा राजालाई दिने स्थान छुट्टै थियो, हिजो फरक थियो। त्यति मात्रै नभइकन हाम्रो सहयोगको सन्दर्भ र अन्तर्राष्ट्रिय जस्तै जति पनि हाम्रा उद्योगहरू छन् नि, उद्योगहरू कुनै न कुनै देशबाट त सहयोग छ, तर त्यो सहयोगमा पनि हाम्रो नेपाललाई हेर्ने ती देशले दृष्टिकोण, नेपाल एउटा देश हो र नेपालसँग हाम्रो सम्बन्ध सुमधुर मात्रै बनाउनु होइन, व्यापार विस्तार गर्न जरुरी छ भनेर हरेक मुलुकहरू त्यति नै तात्थे।
गर्नुपर्छ, हो, हामीले ट्रेड गर्नुपर्छ त्यहाँ।
अहिले हामीले नतातिकन जापान, दक्षिण कोरिया, अमेरिका जस्ता मुलुकहरू वास्तै गर्दैन नेपाललाई।
हो हो।
उनीहरूले यति हो कि भारतमा सामान पठाइदिउँ त्यहाँबाट नेपालमा जाला भन्छन्, मतलबै गर्दैन। यसको मतलब के हो भने नेपालको भ्यालु कम भयो। नेपालको भ्यालु किन कम भयो? तपाईँ हाम्रो भ्यालु कम भयो। तपाईँ हाम्रो भ्यालु किन कम भयो? हामी अर्को मुलुकमा जाँदाखेरि हाम्रो उपस्थिति कमजोर भयो, जसले गर्दा पासपोर्टको देखि लिएर हरेक कुराहरूमा त्यही अन्तर्गत गयो। हाम्रो त्यति मात्रै होइन, हाम्रो चेतना स्तरको मापन पनि त हुन्छ नि त होइन त्यो। तर गरिबी किन बढ्छ? गरिबी र राजनीति यी एकअर्का किन जोडिएको भने राजनीति ल्याउने परिणामै गरिबी हो, तन्त्रले ल्याउने परिणामै गरिबी हो, र त्यो सँगै शासनहरूले चलाएको जुन जुन शासन छ त्यो शासकहरूले दिएको परिणामै गरिबी हो। भने गरिबीमा सबैभन्दा कहाँ गएर आयो? अहिले गणतन्त्र आएर हामी सबैभन्दा बढी गरिब भयो।
र अब हाम्रो
गरिबी यो आर्थिक पाटो मात्रै होइन, अरू पक्षमा पनि हामी धेरै गरिब भएर गइसकेका छौँ।
मनोवैज्ञानिक तवरले पनि हामी
होइन, हाम्रो सामाजिकता, हाम्रो चेतना स्तर धेरै कुरामा हामी गरिब भइसकेका छौँ।
र अब छुट्दा छुट्दै कार्यक्रमको अब निर्धारित समय पनि सकिन लागेको छ। विशेष गरी हाम्रो समस्या भनेको भारत हो र भारतमा पनि अब हाम्रो प्रमुख समस्या भनेको हाम्रो चाहिँ वस्तुपरक विश्लेषण गर्ने हो भने हाम्रो खुला सिमाना हो भनेर तपाईँले चाहिँ राख्नु भएको कुरा होइन।
हाम्रो समस्या भारतभन्दा हाम्रो समस्या हाम्रो सोच हो, हाम्रो चिन्तन हो।
हाम्रो कूटनीतिक, हामीले कूटनीति हाम्रो पोलिसी हो, हाम्रो चाहिँ।
हाम्रो समस्या हामीले बुझ्न नसक्नु हो। हामी भारतको एकाधिकारबाट कहिल्यै पनि धनी बन्दैनौँ, कहिल्यै पनि नेपाल पर्यटन क्षेत्रको लागि पर्यटन हब नेपाल बन्दैन भन्ने बुझ्न पर्यो।
तर मैले तपाईँ पछि पहिले पहिले त ती पत्रकारहरू देखिन्थे, त पछिल्लो समय तपाईँ एउटा त्यो पात्र त्यो पत्रकार हुनुहुन्छ जसले चाहिँ हाम्रो समस्या यहाँ छ है भनेर तपाईँले भन्नुभयो।
हजुर, समस्या त्यहाँ छ।
तर अरू पत्रकारहरू, अरू नेपालमा वरिष्ठ पत्रकार भनिएका व्यक्तिहरू, मेन स्ट्रिम मिडियामा काम गरिरहेका पत्रकारहरू
तपाईँको अहिले तराई क्षेत्रमा जस्तो मधेस क्षेत्रमा हामीले सामाजिक उत्थानको लागि अन्धविश्वास कुरीति हटाउनको लागि अरबौँ खर्च गर्छन्, सरकारको तर्फबाट मात्र नभए एनजिओ आइएनजिओबाट होइन, बोक्सी प्रथा, दाइजो प्रथादेखि लिएर सामाजिक चेतना किन हामीले एकदम किन त्यो भएको हो भने त्यो सबै उताबाट आयात भएको छ।
होइन। खैर हामी समय अभाव छ हामीलाई। जस्तो अरू पत्रकारहरू, अरू राजनीतिक विश्लेषकहरू, अरू बुद्धिजीवीहरू,
जबसम्म त्यो रोक्दैनौ नि, यो अरबौँ खर्चले कहिले कहिले 100 वर्षसम्म पनि समाधान हुँदैन।
विनोदजी मैले सोध्न खोजेको के यो विषय अरू तपाईँ अब नलेजफुल त केवल एउटा विनोद त्रिपाठी मात्रै यो देशको चाहिँ सर्वज्ञानी मान्छे त होइन नि त। यो समस्याको विषयमा त नेपालका अरू दिग्गज मान्छेहरू पनि जानकार छन्। तर ती पात्रहरू जस्तो चाहिँ पत्रकारदेखि लिएर बौद्धिक वर्गदेखि लिएर राजनीतिक विश्लेषकदेखि लिएर ती व्यक्तिहरू किन बोल्दैनन्? पछिल्लो समय यो विषयमा किन बहस हुँदैन?
भारतको नेपालमा शक्ति केन्द्रहरूमा प्रत्यक्ष प्रभाव छ र उनीहरूको पहुँच छ र उनीहरूको पकड छ।
मेन स्ट्रिम मिडियाहरूमा यो विषयमा बहस हुँदैन। आज
मिडिया क्षेत्रमा पनि छ, राजनीति दलभित्र छ, आर्थिक क्षेत्रभित्र भारतको बलियो पकड छ।
सबै क्षेत्रमा माइक्रो म्यानेजमेन्ट छ त।
हो, पछिल्लो पछिल्लो पटक अरू मुलुकले नै गर्न खोजे होलान्, तर भारतको अहिले पनि छ। र तपाईँको भारत स्वतन्त्रता दिवसको दिनमा ठुलो विज्ञापन पाउने बित्तिकै हामी त्यो दिनमा कुनै दिनमा भारतले गरेका कमी कमजोरी या गल्तीको विषयमा समाचार छाप्छौँ र अर्को पानामा एक पहिलो पानामा हामी भारतको ठुलो विज्ञापन छाप्छौँ, जसबाट हामी विज्ञापनबाट हामी आम्दानी गर्छौँ, तर अर्को पानामा हामीले त भारतमा हाम्रो सिमाना क्षेत्रमा भएको भारतीय ज्यादाती विषयमा समाचार छाप्दैनौँ। त्यो भएको हुनाले हाम्रो मनोवैज्ञानिक रूपमा के भइदियो भनेदेखि हामी अहिले पनि भारतप्रस्थ बन्नुपर्छ।
छाप्दैन।
यदि हामीले भारतको विरोध गऱ्यौँ भने हाम्रो नुनै आउँदैन, हाम्रो चुलै बल्दैन भन्ने छ नि, यो भ्रम हो।
तपाईँलाई एउटा कुरा अझै महत्त्वपूर्ण कुरा फेरि फेरि पनि म दोहोऱ्याएर सोधेँ, नेपालका बौद्धिक वर्गहरू, बौद्धिक पत्रकारहरू र मेन स्ट्रिम मिडियाका लगानीकर्ताहरू र ठुला नेताहरू किन चाहिँ भारतीय दूतावासमा परनिर्भर छन्?
हजुर,
जस्तो रिपब्लिक डेको विज्ञापनको विषय गर्नुभयो, रिपब्लिक डेमा ती सबै पात्रहरू त्यहीँ किन देखिन्छन्?
दुईटा कुरा छ, दुईटा कुरा छ क्या। हिजो म छोटोमा भनिहालेँ, हिजो कम्युनिस्टहरूले भारत विस्तार,
दूतावासको चाहिँ त्यो चार घेराभित्रको पर्खालभित्र किन पार्टी गरिरहेका हुन्छन्?
हिजो कम्युनिस्टहरूले भारतीय विस्तारवादको विरोध भन्दै राजनीति गर्दै यहाँसम्म आए, अर्कोले अर्को भन्दै भारतको विरोध गर्यो। जब सत्तामा पुग्यो नि अहिले सबैभन्दा नजिक को छ तपाईँलाई थाहा छ, यो कुरो भनिरहन जरुरी भएन होइन।
जरुरी छैन।
अनि जब प्राप्त गर्छ नि, हाम्रा पनि मिडिया या अन्य क्षेत्र सामाजिक सङ्घ संस्था हाम्रा गतिविधि पनि त्यही छन्। सुरुमा हामी भारतको ठुलो विरोध गर्छौँ, अलिकति भारतले अनि फेरि चारा फालिदिएपछि अनि त्यो हुन्छ। अब भोलि तँ पनि त्यस्तै होला, कसैले दर्शकहरूले ममाथि क्वेसन गर्ला होइन।
भोलि विनोद त्रिपाठी भोलि भारतको विषयमा चाहिँ भजन गाउने किन नहोला भनेर कसैले भन्न सक्छ नि त।
नो नो नो, गलत गलत कुरा हो। विनोद त्रिपाठीको झन्डै 30 वर्षको पत्रकारिताको इतिहास छ, मेन स्ट्रिममा मुख्य जिम्मेवारी भएर काम गर्दै आएको छ। कुनसँग भेट भएन होला, कुन एमएससीको मान्छे मसँग आएर ठोकिएन होला। 20औं वर्षसम्म म यो मजाले बहस गरेको छु, लेख्दै आएको छु। खैर एउटा दुईवटा शब्द बुक लेख्न जरुरी भएन, लेखमै होस् या आफ्नो क्षेत्रबाट बोल्दै लेख्दै म वर्षौँसम्म आएको छु। यदि मैले यो चाहेको भए त त्यतातिर म जोडिन सक्थेँ नि त, त्यो हुँदैन। अब आएर पनि हुँदैन, फेरि भोलि परिवर्तन होला, ए बुढेसकालमा त मान्छे भ्रष्टाचारी हुन्छ नि भन्छन् हेर,
विनोद त्रिपाठीको आर्थिक हैसियत आज फरक हुन सक्थ्यो,
हुन्थ्यो होला। त्यो र परिवर्तन हुने मान्छेलाई 1-2 वर्षमा उसले चेन्ज हुन सक्छ होइन, उसलाई चारा फालिदिएपछि ऊ परिवर्तन हुन्छ।
लाइफस्टाइल फरक हुन सक्थ्यो
तर मैले त्यो गर्न छैन, किनभने यो नेपाल र जनतासँगको सवालको कुरा हो, भोलिको पिँढीसँग सवाल हो।
होइन। दूतावासबाट फन्डिङ खानेहरू 5 वर्षको पत्रकारिताको पिरियडमा काठमाडौँमा घर बनाएका छन्, गाडी लाखौँको करोडौँ पर्ने गाडी चढेर हिँडेका छन्।
हो हो हो।
विनोद त्रिपाठी आज पनि हात हल्लाउँदै सडकमा किन हिँड्छन्?
हाम्रो मुलुकमा तपाईँ स्वाभिमानको कुरा, राष्ट्रियताको कुरा र हाम्रो स्वयं जुन पहिचानको कुरा जब तपाईँ गर्नुहुन्छ हो, त्यो व्यक्तिलाई कुनै पनि मूल्य र मान्यतामा यहाँ ठाउँ पनि राखेनन्।
30 वर्ष भयो नि तपाईँले त पत्रकारिता गरेको।
तपाईँको यो कारण नै के हो भने दक्षिणतर्फको हाम्रो निर्भरता हो।
साङ्ग्रिलामा, अन्नपूर्णमा, विभिन्न 5 स्टार होटलहरूमा बसेर 800 रुपियाँ कपको कफी खान्छन् उनीहरू। तपाईँ चाहिँ 20 रुपियाँ कपको चाहिँ चिया पसलमा बसेर अझै पनि किन चिया पिउनुहुन्छ?
यसैमा मलाई गर्व लाग्छ, इमान्दारपूर्वक हामी आफ्नो पेसा गऱ्यौँ भने झन्डै यो 3 दशकको पत्रकारितामा मैले कुनै फाइदाको गरिनँ, कुनै म अरू व्यवसाय पनि गरिनँ।
स्वाभिमान तपाईँलाई पैसा कहिले लागेन तपाईँलाई मेरो स्वाभिमान भन्दा?
मूलधारको पत्रकारिता, मूल ठुला मिडियामा काम गरेर तलबमा मात्रै बाँध्दाखेरि हो, तलबमा मात्रै बाँध्दाखेरिको वास्तविक तस्बिर हो म।
स्वाभिमान चाहिँ मुखले बोले पनि पैसा चाहिँ अहम कुरा हो है भन्ने लागेन तपाईँलाई?
होइन भने अलिकति आर्थिक अवस्था मजबुत छ भने कहीँ न कहीँ शङ्का गर्न सकिन्छ कि त उसको परिवारको कुनै व्यापार व्यवसाय हुनु पर्यो वा अर्को कुनै व्यक्तिले सहयोग गर्नु पर्यो, होइन भने मै हुने हो। म जस्ता कति छन् तपाईँले गर्न सक्नुहुन्छ। अब म यतातिर जान चाहिनँ। खास गरी हाम्रो स्वाभिमान, हाम्रा सबै सङ्घ संस्था र हाम्रा जति पनि शक्तिमा भारतीय पकड किन हुँदै गयो भने अहिले पनि एक थरी व्यक्तिलाई अत्यन्त ठुलो भ्रम छ। म विनम्रतापूर्वक उहाँहरूलाई अनुरोध गर्दछु, भारतसँगको नुन बन्द भएर हामी नुनी भनौँ न अब अलिनो खानु पर्दैन।
अलिनो खानुपर्ने।
हाम्रो यो एउटा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको व्यापार प्रबन्धनको विषयमा हाम्रो त फेरि चाइनासँग त्यति नै आएको छ हिजो। हाम्रो तेस्रो मुलुकसँग ल भारतसँग, भारतीय पेट्रोलियम पदार्थ त उत्पादन हुँदैन नि त, तर हामी भारतबाट किन ल्याइरहेछौँ, चाइनासँग किन ल्याउँदैनौँ? प्रश्न के हो भने भारत आफै पेट्रोलियम पदार्थ उत्पादन गर्ने मुलुक त होइन नि त।
विनोदजी, अब कुनै दिन फेरि यो विषयमा हामीले यो टपिकमा फेरि बहस गर्नेछौँ। आज निर्धारित समय सकिएको छ, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्, मलाई पनि दुई शब्द यहाँले राख्ने मौका दिनुभयो, यहाँको च्यानल र यहाँलाई धेरै धेरै धन्यवाद छ।